नमस्कार, हजुरहरूलाई फेरि पनि मेरो किचनमा स्वागत छ। आज हामीले चिकन फिट्स फ्राईको रेसिपी लिएर आएका छौँ। आउनुहोस् ढिला नगरिकन मिलेर सुरु गरौँ। सुरुमा हामीले यहाँ चिकन फिट्स 1 केजी लिएका छौँ। हजुरहरूलाई कति आवश्यक पर्छ त्यही अनुसार लिनुहोला। र यसलाई लिइसकेपछि चाहिँ हामीले एकदम सफा पानीले एकदम राम्रोसँग सफा हुने गरेर यसलाई सुरुमा पखाल्छौँ। र यसलाई राम्रोसँग पखालेर धोइसकेपछि हामीले यसलाई चक्कुको मद्दतले यसका औँलाका कापामा हामीले कट लगाउँछौँ। त्यसपछि हामीले 2 चम्चा यसमा मैदा राखेका छौँ, 1 चम्चा हामीले यसमा कर्नफ्लोर एड गऱ्यौँ र 1/3 टेबल स्पुन जति हामीले यसमा व्हाइट पेपर पाउडर राखेका छौँ र स्वादअनुसार यसमा नुन पनि राख्नुपर्छ। त्यस्तै हामीले पाप्रिका पाउडर राखेका छौँ आधी चम्चा जति। पाप्रिका पाउडरले चाहिँ एकदम राम्रो कलर दिन्छ। अब यसमा हामीले स्वादअनुसार हट सस राख्न सक्छौँ। हट ससको ठाउँमा चिली पेस्ट पनि राख्न सकिन्छ। त्यसपछि हामीले केही थोपा भेनेगर यसमा राखेका छौँ। भेनेगरको ठाउँमा लेमन जुस राख्न सक्नुहुन्छ र अलिकति हामीले पानी राखेर यसलाई चाहिँ अब हामीले मिक्स गर्नुपर्छ। यसलाई हामीले करिब 5 देखि 7 मिनट राम्रोसँग मिक्स गर्नुपर्दछ। यसरी राम्रोसँग मिक्स गरेर म्यारिनेसन गरिसकेपछि चाहिँ हामीले यसलाई लगभग आधी घन्टाको लागि छोपेर फ्रिजिङ गर्नेछौँ। छोपेर हामीले चिलरमा यसलाई राख्छौँ। लगभग आधी घन्टा यसलाई हामीले राखिसकेपछि चाहिँ यसमा राम्रोसँग मसला मिक्स हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ आधी घन्टा पनि भइसकेको छ। फेरि यसलाई एकचोटि राम्रोसँग हामीले मिक्स गर्नेछौँ। यसरी राम्रोसँग मिक्स गरिसकेपछि चाहिँ यो फ्राई गर्नको लागि एकदम तयारी भइसकेको छ। फ्राई गर्नको लागि चाहिँ हामीले एउटा कराईमा तेल तताएर रेडी गरिराखेको छौँ र अब तातो तेलमा हामीले क्रमैसँग एक एक गर्दै यसलाई राख्नेछौँ। यसलाई फ्राई गर्दा चाहिँ हामीले लो टु मिडियम हिटमा फ्राई गर्नुपर्दछ। साह्रै हिटमा हामीले यसलाई फ्राई गर्नुहुन्न। यसलाई चाहिँ हामीले बिस्तारै एक एक गर्दै राखेर फ्राई गर्नेछौँ। हजुरहरूले यसलाई बिचबिचमा चलाउन सक्नुहुनेछ। बिचबिचमा हामीले चलाउँदै यसलाई पकाउनेछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यो एकदम रेडी भइसकेको छ। अब चाहिँ यसलाई तेल तर्काएर हामीले एउटा बाउलमा निकालेका छौँ र बाँकी रहेको फिट्सलाई पनि हामीले क्रमशैसँग यसरी नै फ्राई गर्नेछौँ। हामीले सबै चिकन फिट्सलाई फ्राई गरिसकेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ एकदम राम्रोसँग फ्राई भइसकेको छ। अब चाहिँ हामी यसको ससको लागि तयारी गरौँ। ससको लागि चाहिँ एउटा प्यान बसालेर आधी चम्चा जति तेल राखेर हामीले चप गरेको लसुन 1 चम्चा राखेको छौँ। लसुनलाई हल्का गोल्डन ब्राउन कलर आइसकेपछि चाहिँ हामीले 2 चम्चा जति टमाटो केचप यसमा राख्छौँ र स्वादअनुसार हट सस अथवा चिल्ली पेस्ट राख्न सकिन्छ। त्यसपछि हामीले आफ्नो स्वादअनुसार यसमा नुन राख्छौँ र आधी चम्चा जति हामीले व्हाइट पेपर पाउडर यसमा राखेको छौँ र 1 चम्चा हामीले थाई सस राखेको छौँ, ओइस्टर सस। यदि उपलब्ध छैन भने यसलाई नराख्दा पनि हुन्छ। त्यसपछि यसलाई राम्रोसँग मिक्स गरेर अघि फ्राई गरिराखेको चिकन फिट्सलाई चाहिँ हामीले यसमा राख्छौँ। चिकन फिट्सलाई हामीले प्यानमा राखिसकेपछि आगोको फ्लेम चाहिँ हामीले हल्का हाई गर्छौँ र यसलाई राम्रोसँग मिक्स गर्नुपर्दछ। हजुरहरूले देख्न सक्नुहुन्छ चिकन फिट्स एकदम मिक्स भइसकेको छ। यो खानाको लागि एकदम तयारी भइसकेको छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। आगामी दिनमा पनि नयाँ नयाँ भिडियो लिएर पक्कै हजुरहरूसँग उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छौँ। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।